Hello hello everyone, good morning. How are you? I am also fine. अनि के गर्दै हुनुहुन्छ हजुरहरू, कसो गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि चाहिँ म चाहिँ यता काममा व्यस्त छु। अब हाम्रो चाहिँ धान रोप्ने बेला चाहिँ बल्ल बल्ल हुँदैछ नि त। अब हाम्रो चाहिँ धान रोप्छु, मकैबारीमा रोप्छौँ। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ अहिलेदेखि चाहिँ सुरु गरेको छौँ धान रोप्नलाई। हाम्रो चाहिँ अब यता आज चाहिँ गैराघरको खेताला हो नि त। अनि त्यही भएर चाहिँ गाइसहरू म चाहिँ खेताला जाँदैछु। अलिक ढिलै ढिलो भइसकेको छ नि त, अरू चाहिँ अघि नै गइसकेको छ, म चाहिँ अलिक ढिलै जाने काम परेको थियो। अनि त्यही भएर चाहिँ म चाहिँ जाँदैछु है त मेलोतिर। यता नानाले चाहिँ जाँडहरू लगिदिने मेलोमा भन्दै हुनुहुन्थ्यो नि त। अनि उहाँ चाहिँ घाँस काट्नु घाँस काट्नु, म चाहिँ अब तपाईँको भारीहरू लगिदिन्छु भनेर मैले चाहिँ जाँडहरू खेतालेहरूलाई लगिदिँदैछु। खेतालेहरूलाई चाहिँ जाँडहरू लगिदिएर मारिकन खुवाएर चाहिँ ड्याङ ड्याङटीको लाउने हो नि त। ल आउनुहोस् है त, अब हाम्रो मेलोतिर भेटौँ। हाम्रो मेलोतिर चाहिँ अब कस्तो हुन्छ आजको रोपाइ। ल्याथुक्का प्लास्टिक ल्याउनु भुलेर मरेछु हौ। अब के गर्नु नि पानी पऱ्यो भने। म चाहिँ यता मेलोतिर आइसकेँ त। लबर अरे, लबर होइन, कटकट। ल खेतालाहरूले त ठग्यो कि क्या होइन, कति पनि बनाएको छैन त मेलो। गले हौ। ल के भयो खुसी? ल गाइजहरू आउनु है त जाँड पानी खानुलाई चाहिँ। किन लेख्छ छैन, सबै लेख्छ। देखिनु पऱ्यो तिमीलाई झन् विशेष हाइलाइट गरेर। ल
पहिला चाहिँ हँसेर सर्कल लगा न, अनि अर्को सर्कलमा पो हो त हौ, त्यसरी धाउनु भनेको त।
बिउ खुलिसक्नु भएको हो, आउनु है लु उहरू खानु चिसोहरू म फालिदिन्छु यहाँदेखिको।
मिली त गयो यो।
मोबाइल त फाल्नु मिल्दैन गाइजहरू,
मिलिरहेको छैन त्यो।
मिल्यो मिल्यो मिल्यो।
हात हातमा लिएर आउनु न बिउ।
पच पच काटे पच पच काटे पच पच।
ओ गीता नाना हात हातमा लिएर निस्किनु।
घरको टाङ्गी राख्नुपर्छ।
ओ टक्क भारी बिसाउनु पर्यो।
हो,
चिसो खानु आउनु दिदी।
म हाल्छु नि, हाल्नु त
यो मान्छे खानु बेसी होइन है केटाहरू, त्यसरी मिल्दैन।
खानु।
होइन तपाईँको नङले हुँदैन, खुट्टाले हुँदैन, नगर्नु।
हिलेले खाएको छ।
अब घाँटे तन्काएको, म त तन्काइसकेको।
तपाईँको खुट्टाले हुँदैन नि भनेपछि म
स्टिक त खतरा त नि, सेल्फी स्टिक त।
अब मिली त गयो।
ए भरे
पल्लो अब मिलेकै हो, सकिएको।
ओइ तेरो खुट्टा के भएको? हिलेले खाएको छ।
माथि आइज माथि, माथि आइज माथि, माथि आइज माथि, माथि आइज माथि।
जाने है।
म त तन्काएको दुइटा, अब के भन्नु भयो पुग्यो।
घुम घुम।
चिसो हो त्यो, चिसो खानु त हुँदो पाइयो नि त।
काली आऊ बुनु।
चिक्ने दह्रो छ भने पचाइहाल्छ होइन, दह्रो छैन भने त्यस्तो।
ए टाउकोमा दिएला है धन।
पच काटे पच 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 पच।
यो टकटकै धेर गर्नु गर्ने मान्छेको काम हुँदैन।
माथि आइज माथि।
ए आऊ न,
राख्दै भयो त्यो उसलाई पनि, त्यो बोतल बोतल झुन्ड्याएर पनि।
तिमी त
पच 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 पच।
दिउँसो भन निकाल्ने तल राखौँ डोलाई भरे
आउनु छैन जाँड खाऊ के, जाँड खान आउनुमा मलाई छोडिदेऊ न।
भरे नि झार्नु पर्छ।
नखाओस् न नखाओस्।
हो त्यसरी दुईचोटि जोतेकोमा त मलाई छोडिदेऊ न, म वार पार नबिसा लगाइदिन्छु। एकचोटि जोतेकोमा त हालिदिन्छ। जाँड खा केटा, अलिक सिधा बनाइस् न के अरे के सानो यसो आउनु।
रोपाहरू चाहिँ कमी होइन, अब रोप्नु थालेपछि त 2, 4, 5 जना रहेछ।
हान त
गोरु भाग्दैन नि भाग्नु त।
तर मेलो चाहिँ लाग्नु सक्नुपर्छ।
कस्तो हात लाग्यो त?
लाउनु त।
एक कप गिलास
भने
हो।
ए अचेल त ज्वाइँ कोदोको भनेर खानु मान्छ त।
के अरे?
ज्वाइँ कोदोको भनेर खानु मान्छ। अँ म त याङ्की ड्याङ खानु।
कत्रो बनायो है फ्याउरी त। गरौँ गरौँ।
जा
बुढा
हो।
सावित्री,
जा उबै उबै हो।
ओ सावित्री, म के अरे,
जा
म के को डेडी अरे? गुन्जन गुन्जन नामाकरण त गर्छ हौ।
ए
त्यहाँ जमाए जस्तो रोक त
हो जा जा
त्यो मिलिसकेको हो के?
जा।
हुन्छ, अलिकति खैनी खाएर जानु पर्यो अब।
धेर नखाऊ है खुसी, यसले रोक्नु सक्दैनौ।
यो कतिखेर रोप्ने हो?
पुरा लागेछ।
काम भन्दा धेरै होला गर्ने होइन, कुटा खाइएला बुढो मान्छेले पनि फेरि सालीको हातको जानु कुरो कुरो के अघिदेखिको।
त्यहाँ के साउनु कि हलो लिनु जानु? साउनु त के हो,
मेरो चाहिँ फोटो ननिस्कोस् नि फेरि भरे, त्यस्तो खाले मलाई मन पर्दैन।
हल लाग्नु सक्दैन होला।
तपाईँलाई के भनेर मन पऱ्यो?
यस्तो युट्युबर पनि होइन, केही पनि होइन, अनि के चाहिँ गर्नुलाई?
होइन,
फोटो फोटो ननिकाल्नु, फोटो
निधार चाहिँ निकाल्नु अरे। मेलो भएको
गफ नगरी त्यहाँ छिटो हलो लिएर आउनु। यहाँ गोरु भेको भेको भयो।
पाका मात्रै हो, त्यस्तो पाका मात्रै अलिअलि सिलाइदिनु हुन्छ क्या।
हेर त यहाँ पानी यहाँ आली काटेर गइरहेको छ पानीले।
फेरि लगा त टेके।
आउँदैन। के के भनिस् कुना खोज सुन्दैछ।
मुखको टुरहरू छिटो गर्नु पर्यो।
के के भनिस् कुना खोज
हेर ओइले आफू चाहिँ आएर फोन मात्रै पक्रेको छ कि होइन?
मतलब जा
लाउनु पर्छ यो।
जाँडा अलिक तिन चार जम ल्याएर यहाँ राखिदिनुपर्छ, काम कम्ती हुन्थेन हौ।
अहिले आएर ठुलो कुरा नगर्नु है।
फेरि बोल त।
काम चाहिँ खतरा हुन्छ है, जाँडकै तालमा मात्रै हो काम हुने
मैले तपाईँलाई भनेको होइन, नानालाई भनेको।
त्यो हिलोमा गाडी मन छ अनि फेरि बोला।
भनेको, हेर्नु न कसरी काम हेर्नु न कसरी भयो।
भेट्छ जस्तो है ला।
म त फेरि घर गएर सुत्छु साउनु लाएर।
तेरो घर टाढो छ को, गएर घिस्याउँदै
हिलोमा चाहिँ होला है।
ल्याएर हिलोमा पो गाड्छौँ।
म त सुत्ने हो घरमा, आनन्द खुवा उपर घोटी लाएर भन्दा शुक्रबार त्यो तल सकेको दिन सबै बाउसेकन यसले मात्रै गरेको, अरू एकछिन गरे जस्तो गर्यो बस्यो म दाँते लाएको लाएकै कान्छे जोतेको जोतेकै
कहाँ टाढो छ र? हामीलाई भन्दैछ है।
गोरु झारे अरे तल खन्ने जाउ।
जल्दै गर्न अनि यता एक हलगोरी यता ल्याउनुपर्छ।
होइन। त्यो गोरु यता ल्याएपछि मात्रै
त्यो गोरु अर्को गोरु छेउमा लानु हुँदैन क्या, हाम्रो गोरु भाग्छ।
कम्पिटिसन हुँदैछ धान रोप्ने। हुभन्दा हुकम, हुभन्दा हुकम है।
मधेसिनीहरू है, मधेसिनीहरू थाहा छ नि।
भरे त्यो गैरी खेतमा धान रोप्दा रोप्दा आउँछ है।
पनि मा कहाँबाट निस्किनु पर्यो त्यहाँ? म चाहिँ निस्किनु सक्दिनँ है। रोक है एकजनाले।
कुन रोपाइ हो यो फेरि?
कताबाट निस्किने?
बिसन दाजु बल्ल बोक्दैछ है। गाइजहरू हामी चाहिँ आधा रोपिसक्यौँ खेत, आधा रोपिसकेर चाहिँ अब खाजा खानुपट्टि लाग्यौँ सबैजना। यत्रो रोपिसक्यौँ त खेतहरू, अब यो रोपिसकेपछि चाहिँ हामी यता खाजा खाँदैछौँ। खाजा खाँदै हुनुहुन्छ है।
पुरी र के हो यो तरकारी पनि छ।
तरकारी।
हेम्मा
नुन पनि फेरि कहाँनिर सुतिरहेको थियो बाख्रा धपाइदिनु।
कसलाई हौ यो चाहिँ फेरि हामीलाई हालेको, ऊ साइलीलाई दिइहाल्नु
तरकारी यो साइदिनु।
दुई गाडामा मात्रै
यी एउटामै यसमै खानु एकै ठाउँ।
होइन, माथिको नि त्यो खरबारीमा चाहिँ मुना मुना
एकै ठाउँ। ए हुन्छ लु,
दसवटा त तलहरूको छ र हाम्रो चारवटा।
खान्छ
हिलो छ।
हामी तिनजनालाई। यता पनि निस्कन्छ अरे। ल यता खाजा खाँदै हुनुहुन्छ। ए पुरी र
मेरो बुढा पनि जाकी।
यो त पछि जान्छ भाइरल होला नि फेरि। यो त यस्तै यस्तैले चाहिँ फेरि भाइरल भएर मरौला नि।
गिरो दिदी
खाजा त राम्रो एक क्लास छ
झन् पल्टाइदिएको नुन पनि छ है नपुग्नेलाई।
त, नुन पनि छ अरे। राम राम खोर्सानी, चिसो डिउ पनि छ।
रक्सी जाँड।
यस्तो व्यवस्था छ, जाँड पनि छ, टेकु पनि छ। कतिको मिठो छ भाइ खाजा?
धेरै मिठो छ,
धेरै मिठो कि अलिअलि?
धेरै।
बिस्तारै खाए अड्काउँछ। के हो यो चाहिँ? हेम्मा जस्तै।
हेम्मे हो, तिन पानी।
हेम्मा नि हो, तिन पानी हो। खुसे
हजुर
मिठो भयो के?
चिनिन,
मिठो भएन?
मिठो भएन।
यो क्या यो?
त्यो मेरो हो
दिपराजलाई चिसो देख्छ छैन अरे, ठुलेलाई जाँड। तिमीलाई चाहिँ खाजा नखाएको?
खाइसकेको।
कति छिटो खाएको त नि? सबैजनाले खाजा खाइसक्नुभयो। ल लुङ्गी चाहिँ नदेखानु अरे, किन?
ए रक्सी
रक्सी अरे यतै बिताको रक्सी। ल
म झन् अगाडि बसेँ।
के भन्दैछ है पर त धान रोपिसकेपछि चाहिँ यसरी खाइन्छ है खाजा,
तिमी पहिले बसेको हो नि त होइन? भाउजू आएर चाहिँ त्यता बसेको र अगाडि बसेको भन्ने कुरा होइन, तपाईँ आएर पछाडि बस्नुभयो भनिदिने मात्रै हो।
यस्तो हो।
तिनजनाको एउटा ठाउँ पर नि त।
ए हामीलाई चिसो पुगेन है एउटा, हामीलाई भन्दा मलाई
त्यही नै हो।
काँटा त थियो पर
काँटा छ।
यो आया
बनाउनेले गरिरहेको अस्ति पारी पनि मिठो थियो।
यस्तो पुरी
यता टोली सबै रहेछ, मेरो बाख्राको टोली सबै आएछ फेरि।
भिडियोमा कति मजाले उठाएर यता तिमीलाई
यता लागिसक्यो
आपा खुरु खुरु खानु न, त्यो एक झापड कसरी त्यसको थुत्नामा दिने मान्छे पनि छैन हौ।
तिमी चाहिँ कहाँ गएर देख्दैन अरे।
के के भनेको
कसलाई
उहाँ आपालाई क्या खरबारीभरि बाख्रा मेरो छ चर्योस् है भनिरहेको, त्यो घरि न घरि उठाइराख्छ बुढो मान्छेलाई। अलच्छिना दोख मर्नुको गाह्रोले बाँचेको के यस्तो त।
मिठो छ है, मिठो खाजा।
अघि त पानी थियो यहाँ, पानी छैन र
यो बेल्नु भएको कि थ्याप च्याङ्नु भएको?
बेलेको
झिङ्गाको सरपले झिङ्गा मरे त कस्तो हुन्थ्यो होला नि।
काइसिनलाई सोध्नु, मैले गरेको हो र।
काइसुलीले गरेको
काइसिनी र अनिसा
म झर्छ
बेल्ने म पकाउने।
यो डिउ,
गिलास
जाँडको डिउ होइन,
नपुगेर बटुकामा जाँडको डिउ होइन,
जाँड डिउ होइन भनेको
लोकल डिउ।
लोकल डिउ। उताकोहरूले चाहिँ धेरै खाजा खाइसक्यो क्या हो।
डिउ हराइसक्यो मान्छेहरूको।
दिदी नाच है, नाच है,
अहिलेको नेपाल आइडलको के गरेको थियो?
नाचको नाचेको।
गायकहरूको
उता फर्केर उता उता।
यता यता डुक्सु डुक्सु। न्याउरी दिदीको पोज है त्यो चाहिँ।
यसो गर्नु, यसो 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 गर्नु लाग्नु न।
यहाँ यता न्याउरी दिदी र म चाहिँ
स्वर्ग परेको यस्तो के यस्तो गर्नु लाग्दैन, यस्तो हात चाहिँ पोज गर्नु लाग्नु न हात चाहिँ।
पोज गर कान्छी।
यो के हात भएर हुन्छ त नि, यो हातले यसो गरेको,
कान्छीको पोज हुन्छ त। अनि औँला देखाउनु त तपाईँ यस्तो गर्नु त, यस्तो गर्नु त एकचोटि अर्को हातले।
यसो गरेको, यसरी गर्ने क्या, यसरी सबैलाई होस् र म छोडिदिन्छु अनि रिस उठोस् न।
रिस उठ, हामी रिसिँदैनौँ नि त होइन। जाऊँ अब चाहिँ हामी खाजा खाइसकेर लाग्यौँ है त मेलोतिर गाइसहरू।
हुन्छ हजुर, बाई बाई।
अनि हस्, उहाँ चाहिँ रक्सी नभेट्नु भएर रिसिराख्नु भएको छ।
अब जानु होला कि काम सक्नु छ हजुर? ल बाबा हजुर, यता गुदर्नी छ नि।
यता रक्सी नभेटेर केले मातेको हो।
अनि यता रक्सी नभेट्ने मान्छे हो।
गुदर्नी भनेको महाजनी भन्छ है फेरि हाम्रो भाषाले चाहिँ।
तपाईँ चाहिँ गुद्दरे, तपाईँ चाहिँ हो।
म त गुदरे भइहालेँ।
लु न त्यो उ गरेर उ गरिहाल्नु त्यहाँ त्यो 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 पानी पानी त्यो पानी मिलाइहाल्नु त छिटो छिटो।
जाम जाम, हामी चाहिँ यता मेलाहरू यत्रो बनाइसकेका छौँ।
त्यहाँ पानी पुगेको छैन यहाँ मलाई साउनु,
पर पानी यहाँ ल्याउँदैछु यहाँ।
त्यहाँ साउनु पुगेको छैन, त्यहाँ पानी डाउनु पनि पुगेको छैन, त्यहाँ गरिहाल्नु त।
यसलाई हान्दै अब।
गर गर हान्नु हान्नु
त्यो छिटो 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 त्यो उ गरेर उ गरिहाल्नु लु छिटो।
हो, उ गरेर गाइसहरू पानी उताबाट फर्काउनु त यता। मेला भइसकेको छ। एकजना गाइस चाहिँ तल गएर पनि गरिसकेछ।
के गरेर सुतिहाल्नु के गर्नु?
आउनु न आउनु सबैजना छिटो, के अल्छ्याएको?
खाजा खायो भने भुँडी ढाडिन आँट्छ ठुलो
अपच खायो मिठो मिठो खाजा, अनि चाहिँ अहिले चाहिँ मिठो खाजा खाइसकेपछि चाहिँ सबैजना काम गर्नु अल्छ्याउँछ नि त।
अल्छी लाग्छ नि त, भुँडी झ्याम्मा भइन्छ नि त।
खेतालाको काम कहिले जाला काम गर्नु थालिसक्यो है सबैजना। हामी चाहिँ अब यता धान रोप्दैछौँ।
मैले खोलिरहेको थिएँ त, खोलिदिइरहेको थिएँ अघि।
ठुलेलाई विशेष गरेर हाइलाइट
ल रोप्न आउनु छिटो।
सबै ठग्यो के यहाँ, कसैले आँखा लाउनु पर्थ्यो, कसैले रोप्नु पर्थ्यो।
ए साइली केमा दाइ ढुङ्गा लिएर आऊ। केमा दाइ ढुङ्गा यो हलो कोनो खुस्क्यो।
ठुले कुमारलाई इङ्ग्लिसबाट के भनिन्छ अरे?
भर्जिन।
इङ्ग्लिसबाट चाहिँ भर्जिन भन्छ अरे कुमारलाई।
हे साइली ढुङ्गा लिएर आऊ। केमा दाइ ढुङ्गा हलो गोमानो खुस्यो भन्नु अरे।
गाह्रो छ
हो क्यारे उबाट घुरपुसेबाट लगिदिनु पऱ्यो भने पर ठुलो खेत
ठुलो खेतमा होइन ढुङ्गा चाहिँ यत्रो मेलो भइसकेको छ, सबैजना अल्छी आयो नि त।
ढुङ्गा चाहिँ गोरु निकाल्नु सजिलो हुन्छ।
अँ साँच्ची किन त्यहाँ चाहिँ पानी लगाएको ऊ त्यो माथि सिरान गरामा चाहिँ? अन्दिप सरले चाहिँ किन उता गोरु लगेको यता नसकी नसकी रोप्दै हुनुहुन्छ यही दिदीले चाहिँ। ओ अरू आउनु न छिटो रोप्नुलाई।
उयो छैन नि यहाँ त। होइन त्यही गरेर घर निकाल्नु पर्छ घर लास्टमा। पानी सबै सुकिरहेछ अनि
यस्तो ल्याङटीहरूले के सक्थ्यो त नि खानु र हग्नुको भारीहरूले।
यता पानी धेर भइसकेको छ, छिटो छिटो जोत्नु। पानी भएकोमा जोत्नु नि त यता।
त्यतिको त पुगेकै छ त अनि पानी।
बोतलमा पानी छ त।
अनि पर्यो पानी पर्यो अरे, पानी पर्यो सक्ने बेलामा गुन्द्रुङ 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 गुन्द्रुङ। अहिले घामले पोल्यो, अहिले पानी तुप्लुक तुप्लुक।
अलिअलि खन्नु पाए चाहिँ हुन्थ्यो। रोपा त लडिजान्छ
यता र उति लडी त हाल्छ।
हो चढ्नु नि।
कहाँ पो देखेको थियो मैले अघि? रिस नउठाऊ है साइला, भेटौला रिसाएको झोकमा तिमीले फेरि यहाँ नगाडेको बेलामा। आया ढुङ्गा पनि के बिक्न रहेछ हौ यहाँ त। एकचोटि खनिदिएको भए त हुन्थ्यो नि यहाँ।
हिँड्नाले अलिक पछि पछि जा।
नङै लगिदियो त।
मेरो दाँत बुढो भएपछि हालिन्छ,
बुढो भइसक्यो बुढो।
अहिले त हालिँदैन नि, अहिले झऱ्यो भने पलाउँछ।
पलाउँछ पलाउँछ हो।
हो साँच्चै।
राम्रो। बरु बाँझोमा रोप्नु सजिलो हुन्छ होला। सितसिता बास्न थालिसक्यो। सितसिता त बास्यो त।
हो।
वरे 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 ओ बरु धजारै के साह्रो गोरु पनि नि खोज्छ क भन। मिसला मिसला